आन्टी, आज सोनम कता गएछ खै देखिन नि।
खोइ पारीतिर क्यारोल सङ्गति छ भन्थ्यो, क्यारोल खेल्न गयो होला।
मम्मी, म सोनम हेर्न जान्छु है।
Three, go.
क्यारोल सङ्गतिमा पनि गएर आयो तिमी?
हो।
क्यारोल भनेको के हो दिदी?
क्यारोल हाम्रो घरमा पनि हुँदैछ। क्यारोलको बारेमा चाहिँ हामीलाई अङ्कलले छोटकरीमा भन्नुहुनेछ है त।
क्यारोल सङ्गति भनेको पवित्र बाइबल शास्त्र अनुसार हेर्ने हो भने यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद अनुसार, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हो, यही कुरालाई हामीले क्यारोल मार्फत चाहिँ अरू व्यक्तिहरूलाई सुनाउनको लागि र मुक्ति र उद्धारका कुराहरू सुनाउनको लागि नै हामीले क्यारोल सङ्गति गरिन्छ। यसैलाई चाहिँ क्यारोल सङ्गति भनिन्छ। ल त्यसो भए हामी एकचोटि क्यारोललाई चाहिँ ह्याप्पी क्यारोल भनेर उफ्राउँ त ल। Happy carol.